अब चाहिँ गाइस भोलिको लागि तयार हुँदैछ है। भोलि हान्ने होइन त निसन भाइ?
हान्यो त केमा हान्नु लाग्ने?
ल ल यो भ्लगको लागि भाइ, भोलिको लागि तयार होइन त नेत्र भाइ?
बबाल हिर्काइदिने एकदम भोलिको लागि रेडी माटो नि।
अब ल
भोलि चाहिँ हाम्रो खाजा भन्दा बाजा रमाइलो हुँदैछ।
खाजा नि रमाइलो, बाजा नि रमाइलो र टक्क म्यालिङ्गोको अब हामी चाहिँ जाँदैछौँ ट्रेन टार्नलाई।
खाजा नि रमाइलो, बाजा नि रमाइलो।
यो भुजा चाहिँ कहाँ निकाल्ने हो?
चट्ट गाई चाहिँ
ए भुजा त यहाँ पछाडि हालिदिउँ ल्याऊ।
ल है, भोलिको लागि तयार हुँदैछ। अघि काटेको नि मैले देखाएर छु फाइनल्ली होइन। अब स्याट्ट पारेर दिने हो। अब ट्रेन टार्न चाहिँ गइँदैछ हामी।
अब हिँडिहाल्नुपर्छ नि।
गएर आइहाल्यो। हो ढडाम डुडुम ठोक्नुपर्छ क्या
कति अहिले हामी चारजना, अरू को छ?
चारजना, उहाँ पनि हो पाँचजना, अनि अर्को एकजना पनि होइन।
पाँचजना।
पहिला केक लिएर आइहाल्नु लाग्यो 2 मिनट।
5 मिनट
छजना चाहियो नि त हामीलाई,
होइन, पाँचजना।
पाँचजना भ्याउँछ। कुल छोडिदियो उहाँ आउँछ।
ल भोलिको लागि तयार हुँदैछ है। विशेष मगरहरूको के चाड पो भन्छ तपाईँहरूको? जस मगरहरूको चाड होइन। भोलि त्यो प्राङ्गणमा चाहिँ खतरा भव्य हुँदैछ। तपाईँहरूलाई खानाको लागि यहाँ स्टोरदेखि हामी सामान निकाल्दैछौँ। ल सबैको रेडी भइसकेछ। ल फाइनल्ली गाइस हामी चाहिँ आइपुग्यो होइन। भोलि चाहिँ परदेशमा बस्ने प्रवासीहरूले जो नेपाली सङ्गीतलाई चाहिँ एकदमै सुन्न अनि सम्झेर चाहिँ तडपेर बसिराख्नुहुन्छ नि, उहाँहरूको लागि भोलि अन्जु पन्त, खेम सेन्चुरी लगायत अरू अरू कलाकारहरू पनि आउनुहुन्छ अरे। अनि यहाँ चाहिँ ट्याक्क भोलि तपाईँहरूको पनि उपस्थिति हुन्छ होला। आज यस्तो छ, भोलि चाहिँ डेन्जरै हुनेवाला धमाकेदार नै प्रस्तुति हुन्छ भने हल्ला खल्ला चाहिँ आउनु होला कृपया। अन्त हाम्रो केटाहरू अघि आएर यहाँ छन् र हेर्नुहोस् यसरी तयार हुन्छ। मगर समाज युकेको आयोजनामा चाहिँ भोलि चाहिँ खतरा प्रोग्राम हुँदैछ है। कृपया तपाईँहरू पनि सहभागिता जनाएर कार्यक्रमको शोभा बढाइदिनु होला। मगर समाज युकेको आयोजनामा चाहिँ यो प्राङ्गणमा चाहिँ ठुलो साङ्गीतिक आयोजना सँगसँगै मगर समाजको दामी दामी प्रस्तुतिहरू हुन गइरहेको छ है। तपाईँहरूले पनि भोलि चाहिँ झट्ट हेरेर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भने आश। हामी पनि टक्क अब चाहिँ फाइनली होइन सेट्ट गएर के गर्न गइरहेको छ त भने अहिले तपाईँहरूलाई देखाउँछु। जाँदैछ। आज यहाँ खुल्ला छ है प्राङ्गण, एकदम खुला। भोलि कस्तो हुन्छ फाइनली त्यो पनि हेर्ने बाँकी नै छ। ल हाम्रो आउँदैछ है माफ नेत्र भाइले चट्ट गाडीदेखि ल्याउँदैछ, हेर्नु होला। चट्ट फाइनली यहीँ रहेछ ठाउँ चाहिँ यही हो हाम्रो। यहाँ हामी के गर्न जान्छौँ त म देखाउँछु अहिले। गाडीभित्र चाहिँ हाम्रो माल चाहिँ ट्याक्क है। ल गाइस हाम्रो चाहिँ अब सामान निकाल्न तयार छौँ हामी। यहाँ छ गाडीमा झ्याप्प हेर्नुहोस्।
त्यहाँबाट 1 मिटर उता जान्छ कि।
ल है नाचजप कार्यक्रम हाम्रो नि सुरु हुँदैछ है। मगर समाज युकेको आयोजनामा भोलि चाहिँ अब यो प्राङ्गणमा चाहिँ भव्य हुने अवस्था। ल अहिले यस्तो छ, भोलि पनि हेर्नु होला। उता हेर्नुहोस् सबै आफ्नो आफ्नो।
त्यहाँसम्म भयो है।
त्यसो भने त त्यो त कतिवटा हाल्नु र यो त
ओ नम्बर 1 आयो गाइस। चारवटा यहाँसम्म आयो।
अब त्यो प्यानल चाहिँ पहिला उता राख्नुहोस्, त्यो बेस ल्याएर यसरी राख्नुपर्ने हुन्छ। पहिला प्यानल मात्रै झिकेर
कहाँ होइन, मैले नापेर 1 मिटर थपेको होइन, 4 मिटर 6 मिटर हो क्या। ए ल ल सरी।
मगर समाजको आयोजनामा भोलि यहाँ भव्य हुन जान्छ है।
ल
आउँछन् मान्छेहरू। मेरो क्यामेराम्यान चाहिँ दिदी हुनुहुन्छ, सँगसँगै भोलि हाम्रो काम गर्ने हाम्रो पार्टनर पनि हो। यहाँ दिदी ल खिचिराख्ने दिदी एकछिन, कस्तो हुँदो रहेछ हेरिराख्नु नि, कसरी बन्दो रहेछ। बोल्नु के के बोल्नु मन छ बोल्नु न, त्यो भन्दै तपाईँहरूको चाड हो, त्यहाँ आउनु होला भन्ने।
त्यसलाई अझै पर राख्नु। यो बेस आउनु पऱ्यो नि त, बेस हाल्नु पऱ्यो, त्यसलाई अहिले परै राख्नुहोस् कि, अलिक परै राख्नु।
दिदीले पनि
दुईटा उचाल, दुईटा दुइटै लग्यो। ल ल आइज आइज, ब्यालेन्स मिलाउनु भने एउटा दुईटा दुईटा टाढा हाल्ने हुन्छ कि लोडै पुगेन हामीलाई। अब एउटा उचालेर पनि कहीँ हुन्छ यहाँ त लोडै पुग्दैन यो।
ल यो राखिदिन्छु त्यहीँ माथि।
हामीले त टाढा टाढा हाल्यो हुन्छ र। ओइ लक्ष्मी, एउटा एउटा उचालेर हुन्छ। हामी दुईजना है। ल ल ल ल ल ल ए ल सबैले झ्याप्पै एकैचोटि उचाल्नु न। ल
लु मिलाएर हालौँ है। उता उता उता
यसरी हो कि मान्छे 6जना चाहिन्छ 8जना चाहिन्छ भनेको कुरा बुझ्यो होइन नि मान्छेहरूले।
सही, उता जानु तपाईँको
दुईजनाले कहाँबाट हुन्छ यो?
सही हो, ठिक हो नि।
यो कथाले मागेको यो हो क्या।
दिमाग हुनु पऱ्यो घर एकैछिनमा निर्माण।
घर एकैछिनमा निर्माण हुन्छ।
भोलि फेरि खाजा पनि बाजाने रमाइलो पो हुने भयो त होइन।
तपाईँ भोलि सुकुम्बासी टोलमा मान्छे नि यहाँ भोलि बिहान घर बनाएर रेसिडेन्ट टोल बन्न सक्छ।
यहाँ पनि हाल्ने होला।
सस्तो, युकेको सबभन्दा सस्तो चिपेस्ट हाउस।
ल कति नम्बर हो यो हजुर हौ?
फ्ल्याट किन्न नि नपर्ने, घडेरी किन्न नि नपर्ने, तपाईँको सोलिसिटर लगाउन नि नपर्ने होइन, ब्याङ्क एकाउन्ट हेर्न नि नपर्ने, यति सजिलो घर कहाँ पाइन्छ?
ल यहाँ पनि त होला नि हाल्ने, यहाँ पनि त हाल्ने होला नि। कुन चाहिँ हो साइज?
त्यो पाइप अहिले जान्छ दिदी, त्यहीँ राख्ने धेरै भयो।
फर्किनु है दिदी,
योभन्दा लामो बनायो भने जाने हो तिनीहरू
होइन तल हाल्ने होला नि छोडाउनुलाई।
कहाँ अब जान्छ।
यहाँ
जान्छ।
त्यही भएर अब डोरी बाँध्नुपर्छ कि एकछिन,
फेरि यो सबै आर्मीको केटाहरू थाहा हुन्छ क्या, हामीलाई थाहा छैन क्या कहाँ के बाँध्ने। यिनीहरू क्याम्पिङ गरेर रातभरि जङ्गलमा सुतेका मान्छे, हामी घरभित्र घुर घुर घुरेर हुन्छ, उनीहरू उहाँ गँडेउला खाइरहेको हुन्छ।
काम चाहिँ सफल हुन्छ लाउरे भर्सेस चाउरेको उयो हो नि त।
आर्मी चाहिन्छ क्या, लाउरेले हो क्या सिक्ने। आर्मीले जति जानेको चाउरेले सिक्दैन क्या।
लाउरे भर्सेस चाउरेको काम हो नि त, दामी
यिनीहरू त यसरी क्याम्पिङ गरेर रातभरि गन हानेर बस्नुपर्छ, सबै सिक्यो, काम सिकाउँछ नि त। चाउरेले यत्र सिक्ने, चाउरेले उयो मोबाइल खेलाउने घुम्ने। ल ड्याम ड्याम ल झ्याप झ्याप गर। चाउरेले चाहिँ केटी घुमाउन सक्छ। ल झ्याप झ्याप गर केटा। 4-5 जना आर्मी ल्याएर हाल्ने चाहिँ आफू त यसरी हेरेर भिडियो मात्रै बनाउने हो।
यो साइडमा त्यो जान्छ त्यहाँबाट। के अरे यो भित्रको सामानहरू यत्रो सर्ने हो कि
होइन त्यो त हामीले भोलि ल हेर्न फेरि
किनभने डरै हुँदैन नि त।
मिसन मिसन यस्तो व्हाइट बक्स दुईवटा ल्याउने भनेको ल्याएन नि त।
होइन ऊ त रेस्टुरेन्ट जानुपर्छ भन्थ्यो भने लिएन रहेछ उनीहरूले।
होइन भोलि हामी गएर ल्याउनु पर्छ कि हुँदैन क्या त्यसरी त।
ऊ त्यो हरियो बक्स टन्नै लिएको छ, त्यो पाक्यो भने हरियो बक्समा राख्दा नि हुन्छ दाइ।
हरियो बक्समा
पर घरमा पनि छ त विजय दाइ।
होइन होइन त्यो सानो हरियो होइन, यस्तो चाहिन्छ कि तपाईँ मोमो बनाउँदै चाउमिन बनाउँदै यहाँभित्र हाल्नुपर्छ क्या।
त्यसले पनि पुगेन भने पर घरमा पनि छ नि त त्यो तपाईँको आइस राख्ने कि अस्ति हामीले युज गरेँ होइन गोर्खा कपमा, यहाँ पनि छ त्यो पनि, अनि अर्को पनि ल्याइ हुन्छ।
त्यो त एउटा अब सानो यस्तो दुईवटा भयो भने एउटामा पोक मोमो यहाँ चिकन मोमो, अर्को थोमा पोक चाउमिन चिकन चाउमिन दुईवटा भयो होइन। अनि यिनीहरूमा चाहिँ भुटन हाल्ने हो क्या पकाएर भोलि, एउटामा भुटन एउटामा
भूपाल बाबुको भ्लग रे बाबु।
ए यो
भाइको सुम्निमा ज्वेलरी एन्ड कलेक्सन।
यो पनि जान्छ बिस्तारै, माल गइसक्यो।
दामी घर हो नि त हाम्रो त।
हेर्दा हेर्दै घर बनाइदियो यहाँ। यहाँ त सोलिसिटर नै लाउन नपर्ने, एकाउन्टेन्ट खटाउन नि नपर्ने, जम्मा आएर बेड लिएर सुत्यो हुने रहेछ त।
पैसा पो हालेछ त, किनभने यो भित्र हुनुपर्ने नि त। हो त्यो चाहिँ त्यो बाँध्नुपर्छ नि त।
ल ल फेरि फेरि तल झार्न पर्ने लौरो केटा हो तल।
ल खुट्टासम्म हो खुट्टा।
अगाडिबाट दुर्गा प्रसाई आउँदैछ है केटा। खुट्टासम्म दुर्गा प्रसाई आउन सक्छ। ल अब उतार्न पर्छ केटा, एक एकवटा समाउ त ल। नेत्रै उतापट्टिको खुट्टासम्म छिटो, 1 2 3। ल ल दुर्गा प्रसाई आउन सक्छ है केटा। ल खुट्टासम्म आओ।
आऊ आऊ
आओ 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 आओ।
दुर्गा प्रसाई आउन सक्छ।
आऊ आऊ ल आइ पनि सक्यो।
ल यो पनि हालौँ।
ल आइ पनि सक्यो, माल आयो केटा। यताबाट यो बाहिर गयो, माल भित्र भयो, माल बाहिर निकाल।
यस ल यसलाई यसो गर। यो हो नि त काइदा।
नेपाली कायदा जाने सबैलाई फाइदा
धेरै आयो त।
उता तान्नु।
भयो होला।
अब यो छ नि, यो सबै अब यो यसमा क्याट गर्दै उयो गरौँ क्या।
ए ल केटा, गाँठा चाहिँ यहाँ फेरि प्रेम थैली रहेछ एउटा, चटक्क मिलाएर यता फर्काउनु पर्दो रहेछ।
भेट्टाउनेहरूले गर है, आफू त भेटिँदैन रहेछ त्यो।
यो ल यो
हो त्यस्तो गरेर ठ्याक्क त्यहाँ हाल्नु।
यस्तो रहेछ, यता माथिबाट रहेछ कि होइन?
त्यो खोल्ने बेलामा आउँछ सजिलो।
यो त यस्तै रहेछ, ठिकै छ। खाजा भन्दा बाजार आउँदा अनि झर्नु पर्ने।
हाम्रो चनमा दिदी पनि अब
म त जेमा पनि
talent talent super lady, super talent.
त्यसले
कुन कुन त्यस्तो गर्दा पनि हुन्छ यहाँको यत्तिकै।
तर हावाले अलि बलियो चाहिँ हुनुपर्छ।
यसलाई चाहिँ यहाँ यसरी चुरा लगाइदिनु पर्ने रहेछ।
त्यो तल पसिसक्यो, पसिसकेन। यहाँनिर चाहिँ कहाँ पसेन?
ए ल कहाँ गयो यस्तो त? सबै बसेछ।
यहाँ छ त एउटा फाल्टु होला, अर्कैको होला। त्यहाँ पस्यो, त्यहाँ भयो, त्यहाँ यहाँ यहाँ भएन नि।
त्यहाँनिर छ होला दिदी, हेर्नु त उता सबै।
हजुर
ए भएछ अरे एउटा त्यहाँ पनि भयो, यहाँ पनि भएको छैन।
ल
एउटा बोरी छ नि त, एउटा उसो भएर थोरै भएर।
मास्टर विकल,
ल यो अझै एउटा हुनुपर्छ होला त्यसो भने, यता उता यता उता गरेर पाएको है। ल त्यो हरायो भने फेरि झ्याउ हुन्छ, हराउनु चाहिँ हुँदैन। यो पनि अलि खालि यता तान्नुपर्छ कि भाइ।
अस्ति तपाईँले गाँठो बनाउनु हजुर यो
ताने मात्र मिल्छ, होइन भने त मिल्दैन।
हो
बोरीलाई भाइ अलि उता तान्नु। एउटा बोरी छ नि त, एउटा उसो भएर थोरै भएर।
मास्टर विकल।
ल यो अझै एउटा हुनुपर्छ होला त्यसो भने, यता उता यता उता गरेर पाएको है। ल त्यो हरायो भने फेरि झ्याउ हुन्छ, हराउनु चाहिँ हुँदैन। यो पनि अलि खालि यता तान्नुपर्छ कि भाइ।
अस्ति तपाईँले गाँठो बनाउनु हजुर यो
ताने मात्र मिल्छ, होइन भने त मिल्दैन।
हो।
बोरीलाई भाइ अलि उता तानौँ त,
उतापट्टि त्यो पिल्लर समाउँदा केटा अलिअलि भएर
कता जाने हौ?
यता
अलिकति यता के
यहाँ त यस्तो निस्किसक्यो हौ।
अँ
ल ठिकै छ, नतान्नु, यतै जति टाढा गरिदिनु मिल्छ क्या, तन्किहाल्छ यो हुन्छ।
मिल्दैन त्यहाँनिर,
यसरी गाँठो बाँधे पनि हुन्छ, त्यो डोरेर खोलिन्छ।
स्पेस छैन त्यहाँनिर।
भोपाल यसो गर्दा तन्का खोल्नु मिल्छ क्या, यो चाहिँ बलियो हुन्छ क्या, त्यो गाँठो त मैले हावाले उता मिल्छ।
यो अझै उता गयो, यता निस्किनु बेर लाग्यो है। किन तानेको उता, यता ताने, यता तान्नुपर्छ कि
छोटो भयो हो एकछिन,
त्यो बिचमै राख्नुपर्छ भने नि।
त्यता हावा छिर्ने बनायो नि हुन्छ, माथि नि हेर्नु पर्छ।
हेर हेर हेर, एउटा भर्याङ छैन, भर्याङ माथि फोल्ड हान्नु हुन्छ त।
माथि फोल्ड हान्ने होइन, धुवा नि आउँछ, माथि फोल्ड धुवा आउँछ कि यता ठिकै हुन्छ।
च्याट्ट ल गाडी यहाँ माल हाम्रो यहाँ छ है। ग्यास स्यास लगेर बगेर चट्ट तयार हुँदैछ। यो ब्यानर स्यानर टाङ्नु बाँकी छ। च्याट्ट हेर्नु होला। स्टेज त्यहाँ खेम सेन्चुरी भर्सेस अन्जु पन्त लगायत स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति हुने वाला छ भोलि। हेरौँला, आशा छ राम्रै हुन्छ होला। मौसमले पनि च्यालेन्ज दिइरहेछ हौ, पानी पर्ला जस्तो नपर्ला। ल फाइनली अब हाम्रो चाहिँ भोलिको लागि आधा आधी तयार भइसकेको छ है। विकल्प तयार होइन भोलिको लागि? ल निशान भाइ, आजको लागि चाहिँ अब भोलि आएर डेकोरेसन हुन्छ, यहाँ चट्ट टेबल सेबल हुन्छ।
It's coming.
ल
Run, bro. हावा बङ आयो भने त जान्छ होला।
ल है दिदी, भाउजू, दिदी भोलिको लागि तयार होइन हामी भाउजू?
एकदम। हजुर।
ल ल अब हामी चाहिँ
हामी के हजुर जाने होला।
आखिरी नि खुसी भइरहेछ। यहाँ हाम्रो गाडी छ, गाडीभित्र सामान छ, त्यहाँदेखि हामी सैया जान्छौँ। ल मगर समाज युकेको आयोजनामा हेर्नुहोस् है, यो सट्ट अहिले यो प्राङ्गण चाहिँ खाली छ है। सट्ट स्टेज त्यो हो, कुर्सी त्यहाँ, हाम्रो साउनी भाउजू त्यहाँ हुनुहुन्छ, हाम्रो टोली त्यतातिर, हाम्रो सबै तयार भइसकेको छ है। त्यो सेतो त्यहाँ त्यो छ चट्ट। भोलि अन्जु पन्त, त्यस पछाडि स्थानीय कलाकारहरू, त्यस पछाडि अहिलेको जल्दा बल्दा लोकदोरीको किङ खेम सेन्चुरी उहाँहरू हुनुहुन्छ। उहाँहरूको बेजोड प्रस्तुति। के हो झिँगाले त पुरै टोक्छ त हौ। ल अहिले हेर्नु है शून्य छ। भोलि चामधाम कस्तो हुन्छ हेरौँ ल। अब फाइनली हामी चाहिँ लाग्यो, अब भोलि भेटौँ ल।